दाइ, भाउजू ढोगरे दाइ, भाउजू ढोगरे।
भाउजू ढोगरे दाइ,
साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु होला पनि भन्न चाहे।
हजुरले त हामीलाई सरप्राइजै दिनुभयो त। हजुर त आउने कुरै थिएन त।
आउने कुरा हुनलाई त दाइ कहिले आउने भनेर भाइहरूले सोध्नु पर्यो नि। अब मेरो भाइहरूलाई दाइसँग बोल्ने फुर्सदै छैन।
त्यस्तो होइन दाइ, हेर्नु न, हामी पनि यहाँ कामले गर्दाखेरि अस्तव्यस्त नै रहन्छौँ, तर पनि दाइ र भाउजू छोराछोरीलाई मिस गरिरहन्थ्यौँ। ल हेर, छोरो त कत्रो भइसकेछ त।
बाबु जेम्स, यस्तो ज्ञानी छोरो भएर अङ्कल हुँदा नमस्ते भन्नु पर्दैन भन।
बाबु, अङ्कललाई हाई भनिदेऊ न।
Hi uncle, hi uncle.
Hi.
खबरै नहेरी दाइ भाउजू झ्याट्टै आएको देखेर म त छक्कै परेर ट्वानै परेर के अरू के अरू भइथियो नि।
दाइ भाउजूले सरप्राइज दिनुभएको रे क्या हामीलाई।
ए
भीम, ल दाइ भाउजूलाई माथिलाई के गर है, म भोटलाई यसो छोडेर आइहाल्छु।
हुन्छ।
तर भर्खर दाइ भाउजू आउनुभएको, म स्कुल जान्छु त।
त्यसो भन्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ। ल जाऊ, तिमीहरू स्कुल जाऊ, हामीलाई यदि कान्छो छँदैछ नि। ल कान्छा,
त्यही त, ल जाउँ दाइ, भाउजू जाउँ, हिँड बाबु।
साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो लगेज म राख्छु, यो बस्नु त।
हस् हस्।
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे।
भाउजू बस्नु है। खै बुढा कति वर्ष।
धेरै पछि दाइ भाउजू अस्ट्रेलियाबाट आउनुभएको, अब के के खुसी ल्याउनु भयो होला, कतातिर छ झोला पो मजाले खान पाइनु भयो।
बाबु त्यो लगेजहरू ल्याइदिनु न प्लिज।
हस् भाउजू हस्, ए लिनु भाउजू,
अर्को चाहिँ बाबु यसमा छैन मेरो ड्रेसहरू।
यो त्यही नराख्नु।
होइन होइन, यहीँ होस्।
ए ल।
हेलो, कहाँ हो?
म आज घर बाहिर छु। किन?
हेर्नुहोस् न, मेरो ठुलो दाइ र भाउजू पनि विदेशबाट आउनुभएको छ। अनि तपाईँको र मेरो सम्बन्ध उहाँहरूले थाहा पाउनुभयो भनेदेखि मलाई गलत बुझ्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ। अनि तपाईँ पनि आजभोलि मसँग टाढा टाढा हुँदै हुनुहुन्छ, त्यही भएर मेरो मनमा धेरै कुरा खेलिरहेको छ। एकचोटि म तपाईँसँग भेट्न चाहन्छु, भेट्नुहोस् न है।
आज म घरमै छैन, कसरी भेट्छौ?
साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन
अब 2-4 दिनपछि भेटौँला नि है।
अचम्म छ, पहिला पहिला त मैले भन्दा पनि बढी तपाईँले भेट्न खोज्नुहुन्थ्यो, तर आज मैले भेटौँ भन्दा अझै 2-4 दिनपछि भन्नुहुन्छ।
भने कृपया च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु होला पनि भन्न चाहे।
मलाई तपाईँसँग आजै भेट्नु छ।
तिमीले मात्रै भेट्छु भनेर हुन्छ? आज मेरो समय नै छैन, तिमीलाई भेट्न भ्याउँदिनँ म आज। मैले तिमीलाई भेट्न भ्याउँदिनँ भने भन्दैमा फेरि तिमीले तिम्रो भाउजूलाई कुरा लाएर तिम्रो भाउजूको थर्काइ सुन्न नपरोस् नि मैले।
थर्काउनुहुन्न हो, थर्काउनुहुन्न। अस्ति पो मैले खाना नखाएको, भोक भोकै बसेको, म रोएको देखेर रिसले थर्काउनु भएको त। मेरी भाउजूले तपाईँलाई मात्र होइन, मैले पनि तपाईँसँग गलत व्यवहार गरेँ भनेदेखि मलाई पनि थर्काउनुहुन्छ। मेरी भाउजू त को आफ्नो को पराई भन्दा पनि को सही को गलत हेरेर मात्र त्यसलाई त्यही अनुसारको व्यवहार गर्नुहुन्छ।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? भूपेन्द्र, भीम र भुन्टी भने एकैसाथ बाहिर निक्लिएका थिए। बाहिर निक्लिन साथ तर्सिएका थिए। किन तर्सिएका रहेछन् भनेपछि भूपेन्द्र र भीमका जेठा दाई अहिले भने विदेशबाट नेपाल आएका रहेछन्। ती देखेर तिनैजना तर्सिएका थिए। साथीहरू, दाई एक्कासी आएको खुसीले भने सबैजना एकदमै चकित भएका छन्। सबैजना एकदमै खुसी मानिरहेका छन्। साथीहरू, अहिले भने भूपेन्द्रले भने दाईहरूसँग भेट पनि गरिसकेका छन् र दाईहरूलाई घरमै बस्दै गर्नु, म अफिसमा गएर आउँछु पनि भनेर भनेका छन्। साथीहरू, अहिले अफिसमा पनि भूपेन्द्र अफिस पनि गइसकेको छ। भूपेन्द्र अफिस गइसकेपछि अहिले यता भने भूमिका भने त्यो केटालाई एकचोटि उसँग कुरा गर्नु पाए पनि हुन्थ्यो जस्तो गरेर बसिरहेका छन्। अहिले भने त्यो केटो भूमिकाको केटो भने अहिले अर्कै केटीसँग बसेको देखाइएको छ। साथीहरू, के हुन्छ होला त अब? के त्यो केटाले भूमिकालाई अब छोड्छ त? के गर्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस्। हस्त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।